गुड इभिनिङ साथीहरू, अहिले हाम्रो बसको गुड इभिनिङ साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ बस स्ट्यान्ड, जुन चाहिँ हामी अब जान आँटेको बुटवलको लागि। अनि हेर्न सक्नुहुन्छ हामी बस स्ट्यान्डमा आइसकेको छौँ अहिले होइन। अनि हामी चाहिँ यहाँ टिकट गरेको छौँ। ए बस चाहिँ यस्तो हुन्छ भनेर देखाएको छ, टिकट चाहिँ पहिले भइसकेको छ, यस्तो हुन्छ भनेर देखाएको छ बस चाहिँ। अनि यहाँ इन्टरनेट चाहिँ मेची एयर बस अरे। इन्टेरियरहरू चाहिँ तपाईँलाई म सबै देखाउँछु होइन, बसमै देखाउँछु। अनि यहाँ बस स्ट्यान्ड, पश्चिम बस स्ट्यान्डमा आएको छौँ, बिर्तामोड। बिर्तामोडदेखि बुटवलको कहानी हेर्नु होला, लास्टसम्म सबै देखाउँछु तपाईँहरूलाई म। बाई। यो चाहिँ हामीले टिकट काटेको ठाउँ है। हाम्रो बसको आउने टाइम चाहिँ 5 बजी हो। अनि अहिले चाहिँ भर्खर 4 बजेर 40 मिनट गइरहेछ, 5 बजी आउने टाइम थियो होइन। अहिले चाहिँ हामी बसभित्र इन्टर गरिसकेको छौँ। भिड भएर मैले भिडियो मजाले बनाउन पाइनँ। अहिले लन्च टाइममा तपाईँहरूलाई देखाउँछु है कस्तो छ सिट। अहिले चाहिँ हामी बसभित्र इन्टर गरिसकेको छौँ होइन। अनि अहिले चाहिँ हामी मम्मी र म आएको छौँ, किनकि बाबा भ्याउनु भएन, त्यही भएर मम्मी र म आएको छौँ। अनि सिट चाहिँ एकदम मुलायम छ, अहिले एकछिनमा देखाउँछु किनकि अहिले बस पनि भिड छ, त्यही भएर। ल जर्नी गर्नु होला हामीसित, भिडियो चाहिँ अन्त हेरिदिनु होला। बाई। चाहिँ आफ्नो भने मुताबिक टाइममा हिँडिसकेको छ। सबै थोक छ सुविधा, यहाँबाट पेन पानी सबै दिँदो रहेछ होइन।
बिर्तामोडबाट गाडी हिँड्यो, 6:30मा कानेपोखरी आइपुग्छ अरे।
राम्रो छ यो बस। तपाईँहरू पनि कहीँ जानु छ भने बुटवल अथवा काठमाडौँ जानु छ भने राम्रो हुन्छ, आफ्नो टाइममा पनि निक्लिन्छ, टाइममा पनि आउँछ। ल हामीसित जर्नीलाई इन्जोय गर्नको लागि जोडिराख्नु होला। अहिले चाहिँ हामी आफ्नो फर्स्ट डेस्टिनेसनमा आइसकेको छौँ, जुन कि हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी फर्स्ट आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ। अनि यहाँ मुभीहरू पनि चल्दो रहेछ क्या, अनि पुरा मुभीहरू चल्दो रहेछ। अनि म तपाईँहरूलाई टिकटहरूको पैसा कस्तो छ, खानाहरू सबै भन्छु बाहिर पुगेपछि है त। ल बाई। हाम्रो कोशी सुरु भइसकेको छ, कोशी पुल होइन, हेर्नु होला कस्तो उज्यालो छ। अनि यो चाहिँ हाम्रो आइसकेको छौँ हामी कोशी रिभर, हेर्न सक्नुहुन्छ कस्तो उज्यालो र राम्रो छ हाम्रो कोशी रिभर। खाना चाहिँ यहाँ त्यसरी सर्भ हुन्छ।
नेता।
खाना चाहिँ अहिले आइसकेको छ, तपाईँहरूलाई म रिभ्यू भन्छु होला। यहाँ अहिले चिकन अनि आलु भाजी अनि यहाँ के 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 छ तपाईँहरूलाई म भन्छु रिभ्यू कस्तो छ, हेर्नु होला लास्टसम्म। खाना एकदमै एभरेज थियो होइन, अनि 150 अथवा 250मा पाइने खाना थियो। अनि बसको टिकटको कुरा गर्दाखेरि दुईजनाको हामीलाई 4400 रुपियाँ लाग्यो होइन। अनि एकजनाको चाहिँ 2200 रुपियाँ लाग्यो, 2200 रुपियाँ लाग्यो भनौँ न। अनि अब ल खानासाना पनि ठिकै थियो। ल बाई, भेटौँला अहिले एकछिनमा बसमा। अब म तपाईँहरूलाई मिलाउन जाँदैछु होइन, यहाँको पेसेन्जरहरूलाई हेर्ने, यताउति खानाहरू खाने बेलामा बोलाउने अङ्कललाई। अनि ड्राइभर अङ्कलसित त तपाईँलाई मुलाकात गराइसकेँ होइन, यहाँ हुनुहुन्छ। अनि त्यो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ। Hello uncle.
Hello, म पेसेन्जर सेवा, खानासाना खाने, 5 मिनट जाने हेर्ने।
यही गर्नुहुन्छ। अनि तपाईँको नाम चाहिँ के हो?
सागर राउत हो।
हजुर?
सागर राउत।
सागर अरे उहाँको नाम। अनि अङ्कलको नाम चाहिँ के हो?
मेरो अस्मित कार्की।
उहाँको चाहिँ अस्मित कार्की अरे। अनि ल तपाईँहरूलाई मैले मजाले भेटाइदिएँ उहाँहरूसित। अनि वो ड्राइभर अङ्कलको चाहिँ म नम्बर दिइराख्छु होइन, तपाईँहरूलाई बस बुकिङ गर्नु छ भने अथवा के गर्नु छ भने मैले सुरुमा दिएको त्यहाँ सुरु भिडियो अगाडिको हेर्नु होला, कि त म ड्राइभर अङ्कलको नम्बर मुनि छोडिदिन्छु, हो त्यसमा गएर फोन गर्नु होला। रातिको चाहिँ 12 बज्न आँटेको छ। अनि अहिले चाहिँ हामी छौँ जङ्गलको बिचमा, गाडी चाहिँ हाम्रो यहाँ छ है। अनि अहिले चाहिँ हामी छौँ जङ्गलको बिचमा। अनि ड्राइभर अङ्कल र म चाहिँ अगाडि बसिरहेको छौँ क्या अहिलेसम्म। अनि यहाँ ड्राइभर अङ्कल हुनुहुन्छ, निक्लिँदै हुन्छ, हामी दुईजना मात्रै। हेलो भनिदिनु न त ल। ड्राइभर अङ्कल।
एकदम ठिकठाक।
अनि के छ यात्रा?
यात्रा यस्तै त भने देखिरहेको छौ, खाल्टा खुल्टी, बाटो खतम।
बाटो खतम भन्नुहुन्छ। अनि जहिले कुदाउनुहुन्छ?
दिल्लीको सर्भिस।
दिल्लीको सर्भिस अरे होइन। तपाईँहरू पनि कहीँ जानुभयो भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म मोबाइल नम्बर चाहिँ उहाँको दिइराख्छु। अनि ल, अनि यहाँ चाहिँ रेडबुल पनि ल्याउनु भएको छ खानको लागि है। यहाँ मलाई पनि खुवाउने अरे आज। अनि नयाँ गेस्ट अरे क्या म, अनि त्यही भएर यहाँ। अनि यहाँ अङ्कलले खुवाउने, यहाँ यो दुईवटा अङ्कलले यहाँ तिनवटा रेडबुल ल्याउनु भएको छ, हेर्नु। ल, अब खाने रेडबुल। अब तपाईँहरूलाई म राम्रो राम्रो ठाउँहरू देखाउँछु होइन। अहिले भर्खर यहाँ खोइ के गुज्रियो गुज्रियो यार, हात्ती गुज्रियो कि के गुज्रियो त्यहाँ, कत्रो कत्रो जिराफहरू के के हो त्यो मलाई थाहा भएन, तर गुज्रिन चाहिँ गुज्रियो क्या। ल। अहिले रातिको बज्दैछ 1:30, अनि हामी भर्खर बागमती पुल इन्टर गऱ्यौँ होइन। अनि हेर्नु होला, अनि उतापट्टि ड्यामै ड्याम छ। अनि त्यही त भर्खर बागमती पुल इन्टर गरेको। अनि त्यही हो, बागमती पुल कस्तो छ हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, लाइक गर्नुभएको छैन भने लाइक गर्नु है। अनि यहाँ म अगाडि बस्छु क्या सबै, आज रातभरि अगाडि बसिरहेको छु। 1:30 भइसक्यो होइन, 9 बजीदेखि अगाडि बसेको, अहिलेसम्म अगाडि बसेको छु। 9 के भन्नु, 8देखि नै बसेको नि। अब चाहिँ हामीहरू बल्ल पाहाड चढ्दैछौँ, पश्चिम पनि बल्ल पुग्यौँ होइन, पश्चिम लाग्यौँ बल्ल। अनि बल्ल यहाँ पाहाडको बाटो आयो है, हेर्नु होला। तपाईँहरूलाई चाहिँ अब म एकैचोटि बिहान देखाउँछु है पाहाडको बाटो। अब म यस्तै 4 बज्यो, 1 घन्टा 5 बजीसम्म चाहिँ सुतौँ, अनि उज्यालो पनि हुन्छ, अनि पाहाडको बाटो हेर्दै जानुपर्छ है हामीहरू। ल, अहिले चाहिँ फिलहाल 5:10 भइसकेको छ। अनि हाम्रो गाडी चाहिँ यहाँ नजिकै आइसकेको छ बुटवलबाट होइन। अनि यहाँ पश्चिममा आइसकेको छ हाम्रो गाडी चाहिँ है। अनि गाडीको अहिले मटेरियल चाहिँ यस्तो भइरहेछ। अनि त्यही हो, भर्खर आइरहेको छौँ होइन। भर्खर म पनि सुतिरहेको थिएँ। अनि अब एकछिनमा चियाको ब्रेक लिने। अनि अहिले भर्खर आइपुगेको छ गाडी पनि है। यस्तो भइरहेछ रातभरि आउँदा, ठिकै हो, डबल डेकर एसी। अहिले म तपाईँहरूलाई चिया खाने ठाउँमा भेट्छु है। ल, अहिले चाहिँ राखौँ, बाई। हामीहरू चिया खान त रोकिनौँ, तर हामीहरू बसभित्रै खायौँ। एउटा अङ्कलले ल्याउनु भएको थियो, अनि त्यही खायौँ होइन। त्यो भिडियो चाहिँ बनाउन सकिनँ। अब बुटवल पुग्छौँ हामी, बुटवलसम्म भ्यू हेर्दै बस्नु होला है।